गरिदिन्छ, मैले त्यो फेसबुक जलाइसकेँ भनेर।
आफूले माया गरेको मान्छेलाई मार्छु पनि भन्छ, काट्छु पनि भन्छ, दुनियाँ दिवाना भन्छ कि त्यसलाई सिरियस लिने होइन। काट्ने मान्छेले काटिजान्छ। जस्तै न त्यो के भन्छ अरे, त्यो युएसमा माऱ्यो नि त्यो ममतालाई, होइन, उसले चाहिँ मार्छु काट्छु भनेर मारेको हो त, उसले यत्तिकै मारिदियो त। अनि गर्ने मान्छेले कहिले पनि त्यस्तो गर्दैन कि त्यो खालि अब कस्तो हुन्छ भने मैले कोही मान्छेलाई माया गरेको छु भने अब रिसमा त मुजी त त्यो त नर्मल हो त। अनि त्यो एउटा सोसियल मिडियामा अलिकति त्यो मुला यिनीहरू पनि कुन चाहिँ यो सपना पनि कुन चाहिँ गतिलो आइमे हो र यो भनेको के पहिला मुला त्यो बुढा छोडेर अहिले त्यहाँ गएर त्यो गरेको त्यो तुलसा पनि सब यो सेकेन्ड ह्यान्ड मालहरू हुन् यिनीहरू। जति पनि अहिले न्यायाधीश बनेर हिँड्छन् नि यो रन्डीहरू, यो रन्डीहरू सबै यो सामाजिक सञ्जालका दुर्गन्धित हुन्। यिनीहरूले समाज भाँडेका छन्। यिनीहरूले एउटा महिलाको नाम लिएर चाहिँ समाज भाँड्नेहरू चाहिँ रन्डीहरू हो साँचो भन्दाखेरि चाहिँ है।
होइन, म त सोचेको थिइनँ कि कति यिनीहरूले होइन, यिनीहरूको मोटिभ है, यिनीहरूको आइडियोलोजी है, यिनीहरूको बोल्ने तरिका है।
यिनीहरूको कौन सा यिनीहरू राम्रो हुन्थ्यो भने, यिनीहरू राम्रो हुन्थ्यो भने यिनीहरूको किन डिभोर्स हुन्थ्यो? यो मुजीहरू किन त्यो दुनियाँ दिवाना गर्थ्यो? डिभोर्स गर्ने, दुनियाँ ठगाउने हिँड्ने, अनि बुढाले पक्रियो भने चाहिँ वुमेन कार्डको प्ले कार्ड खेलेर हिँड्ने हो त यिनीहरूले। छोरी मान्छेको नाममा कति छोरी मान्छे राम्रो राम्रो गरिराखेका छन् त, गरिराखेनन् सबै।
सम्बन्ध सकाएर सम्बन्ध सकाएर अरूसँग लाग्न पाइयो कि, तर सम्बन्ध नसकाइकन अरूसँग सुतेर हिँडेपछि त्यो मुजी चाहिँ लिगलाइज गराउन खोजिरहेको छ यो फ्यामिलीले।
सुन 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 के सुन, यिनीहरूको कस्तो मानसिकता छ भने, यिनीहरूको कस्तो मानसिकता छ भने शबनमले बुढो छोडेर अर्को बुढो बिहा गरे होइन, तुलसाले बुढा छोडेर अर्को बिहा गरे, अब कुनै अरू होलान्, अरू रन्डीहरू होलान्, त्यस्तै बुढा छोडेर अरू अरू बिहा गरे होलान्, अनि यिनीहरूले गरे जस्तै अरू छोरीले पनि त्यही गर्नुपर्ने त। त्यो त तिमीहरू आफ्नो मानसिक, तिमीहरू सही हुन्थ्यो भने त पहिला तिमीहरूले माया त्यति इमान्दार, त्यति फोकस हुने, त्यति बुझ्ने, यति जान्ने बुझ्ने, यति सामाजिक सञ्जालमा यति राम्रो गर्ने मान्छेले त तिमीहरूले त त्यो हिजोको दिनमा त्यो बुढालाई पनि सम्हालेर हिँड्थ्यो होला नि त। जति अहिले तिमीहरू न्यायाधीश बनेर हिँड्छौ, दुनियाँको बारेमा कुराहरू गर्दै हिँड्छौ, मुला साला पहिला आफ्नो मुला तल मुजी साला दुलो पर फ्या परेको थाहा छैन, राणी होला अरूको बारेमा चाहिँ कहाँ दुलो छ कहाँ गुलो छ भन्दै खोज्दै हिँडेका छन् मुजीहरू। अनि समाजसेवीहरू पनि फेरि यिनीहरू फेरि आफ्नो हविगत के छ, आफ्नो छवि के छ, आफू कुन ठाउँमा छु भन्ने थाहा छैन फेरि है। अनि आउँछन् न्यायाधीश बन्नलाई मुजी, थुक्क मुजी, तिमीलाई त मुजी थुक्नलाई पनि सुहाउँदैन मान्छे। अझ टिकटकमा सामाजिक सञ्जालमा छोरी मान्छेको नाममा, कन्टेन्टको नाममा, पैसा कमाउने नाममा मुजी समाज भत्काउने काम गर्छौ नाचिक्नेहरू। समाज भड्काउने काम गर्छौ तिमीहरूले। हाम्रो समाजलाई कतातिर लाँदैछौ तिमीहरू मुजी?
अहिले उता गएर त्यो बनिता भन्नेले के कुरा गर्दैछ थाहा छ स्टोरीसँग? के अहिले पछि गएर यो बुढाबुढी मिल्न पनि सक्छन् त यिनीहरू यताउति अरे, हामी को हो र यिनीहरू बिचमा बोल्ने अरे? भालुको छोरो कुरै माछा पाकिस्तानी लाडो छिराइसक्यो, ठुलो कुरा
अनि बुढाबुढी मिल्छन् भने मुजी सामाजिक सञ्जालमा चाहिँ रुँदै किन
कालेसँग सुत्ने, यो अमेरिका बस्ने सब कालेसँग सुत्नेहरू मुजीहरू,
सब भालुहरू नि यिनीहरू माछिनेहरू।
यो अमेरिका बस्ने सब कालेसँग सुत्नेहरू मुजी अनि सब मुजी नर्मलाइज गराउन खोजिरहेको छ क्या।
हो।
ए मुजी मेरो बुढी मेरो साथीसँग सुत्दा पागल भएन भन्ने
कति सजिलै भनिदिन खोजेको के एउटा हुन्छ होइन, मान्छेको छोरा मान्छे होस् छोरी मान्छे होस् जोसुकै होस् होइन, एउटा के हुन्छ भने कति इजिली भनिदिएको कि मान्छेले चाहिँ होइन, त्यो हो त्यो हो त्यस्तो हो, मन मिलेन छुट्यो अरे मुला, मन मिलेन छुट्यो भनेर छुटेन भने पहिला चाहिँ मुजी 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 जोडाउन चाहिँ किन गएको तिमीहरू माछिक्नेहरू चाहिँ यति सजिलै छोड्न
म अर्को आइडी लिएर आउँछु, म अर्को आइडी लिएर आउँछु, मेरो यो आइडीमा भिजिट गर्नु ल। मैले
मन मिल्दा चाहिँ मिल्यो अरे। अनि सिङ्गल ममको कार्ड वुमेन कार्ड खेलेको छ होइन, सिङ्गल ममको वुमेन कार्ड खेलेको छ, दुनियाँ गरेको छ, दुनियाँ दिवाना गरेको छ, फेरि आफ्नो आफ्नो अनुहार फेरि ऐनामा हेर्दैन फेरि यिनीहरूले। अनि यिनीहरूको फेरि फ्यानहरू हुँदो रहेछन्, सपोर्टरहरू हुँदो रहेछन्। तिमीहरू पनि त्यही गर मलाई बिहा गर, अनि बुढालाई छोरा डिभोर्स गर, दुनियाँ नाटक खेलाऊ, अनि सोसियल मिडियामा आएर सिङ्गल मम एउटा छोरी एउटा के अरे सानो बच्चालाई देखाएर एउटा सिम्पेथी ज्ञान गर मलाई जामा लाउनेहरू लाज शरम लाग्दैन? एउटा सानो बच्चालाई होइन, एउटा यिनीहरूले कस्तो गर्छ भने सिङ्गल ममको नाममा चाहिँ, सिङ्गल ममको नाममा आफू आफू बिस्तारा रातभरि बिस्तारा तताएर होइन, दिउँसो आएर चाहिँ छोरीको फोटो देखाएर छोराको फोटो देखाएर my जिन्दगी my life मेरो सिङ्गल लाइफ मम भन्दै बस्छ रातभरि।
गेस्टमा भएको लसुन आइडीमा सबले गएर भिडियो हेर्दै त मैले सब यो केटीको फ्यामिलीको सब लास देखाइदिएको छु। यो लसुन भएको आइडीमा गेस्टमा एउटा लसुन छ नि लेजेन्ड दाइको मुनिको,
जो जो अब पहिलाको रूपमा आउनु पऱ्यो माछिक्नेहरूलाई सबलाई ठोक्नु पऱ्यो भने बच्चादेखि मुजी कसैलाई बाँकी राख्नु हुँदैन, बढी भयो भने माछिक्नेहरू। कुराहरू जता पनि घुमाइदिने मुला तरिका हुन्छ नि एउटा। मान्छेले सपोर्ट गरे त ल हो ओहो भनिदिने के, शबनम तुलसा, बनिता, यो राँडीहरू पहिले बुढाले छोडेर एक्सपायरी डेट सकिएर त्यो के भन्छ अरे, त्यो सबै खिलाएर बसेकाहरूले चाहिँ सपोर्ट, उनीहरूलाई चाहिँ ताली बजाउने, उनीहरूको कुरा सुनिदिनु पर्ने, उनीहरूलाई चाहिँ महान जाँठाहरू। राइट कुरालाई सपोर्ट गर्ने मुलाहरू मुजी खियाएर दुनियाँ जीवनमा त्यो कुरा गर्ने काम नगरौँ।
सुरु दिनदेखि यो कन्टेन्टमा बोल्नु न ब्रो भन्दाखेरि ऊ एक्जिट लिएको हो क्या।
ल म पनि आउँछु यो कन्टेन्टमा। ल
ठोक्नु म त एक्लै ठोकिरहेको छु, सुरु दिनदेखि एक्लै ठोकिरहेको छु। म चाहिँ मैले कतिचोटि भनेको त्यसको कन्टेन्टमा म कतिचोटि बोलेँ, म यो कन्टेन्टमा अनि मलाई चाहिँ छोड्दैन छोड्दैन यार, बच्चा छोड्दैन।
हामी बोल्नु पर्यो भने
यो कसरी बच्चा हुन्छ? यसले के भने थाहा छ दाइ? बेलुका मैले एकाउन्टमा $1000 लिएँ त्यो अहमद सकीसँग, सकिर कि के अरे अहमद कि के अरे त्यो पाकिस्तानीको केटाको नाम, अहमदसँग मैले बेलुका 1000 लिएँ, बिहान मैले 1000 क्यास रिटर्न गरिदिएँ भन्छ। भालुको छोरी बेलुका चाहिँ के गरिस्, दुईटा खुट्टा फ्या गरेर एटिएम कार्ड हालिस् त्यहाँ क्यास निकाल्नलाई।
जे भने पनि पत्याइदिनु पर्ने क्या हामीले।
बेलुका एकाउन्टमा रिसिभ गरेको अरे $1000, अनि बिहान ह्यान्ड क्यास दिएको अरे दुईटा खुट्टा फ्या गरेर। एटिएम कार्ड हो त्यो, एटिएम त्यहाँ दुईटा खुट्टा फ्या गरेर एटिएम कार्ड छिर्ने बित्तिकै पैसा निस्किन्छ क्यास।
अनि भाइ एटिएम हाल्नै पर्दैन नि त, पैसा निक्लिन त अरू पाकिस्तानको अरू कुरै हालेर निकाल्यो नि त पैसा त। अनि एटिएम कार्ड भनेको चाहिँ पाकिस्तानीले अर्कै कुरा हाल्यो त्यहाँ होइन, त्यो तुन्तुरो हाल्यो, अनि तुन्तुरो हालिसकेपछि त अनि पैसा आफू अटोमेटिक निक्लिहाल्छ नि। अनि दुलोको भ्यालु कति छ भन्ने कुरा थाहा छैन।
अनि यसको दाइ त्यो त भयो कि बाउ चाहिँ कस्तो के छोरा छोरी हो न के नजानु भागेर बिहे गरिसक्यो, 5-6 वर्ष 4-5 वर्ष भइसक्यो उनीहरू रिलेसनमा बसेर बिहे गरेको। अब जसो भयो नि अब एकचोटि छोरी मान्छेको जाति एकचोटि घरबाट छोडिसकेपछि के समाजमा नेपाली अब कन्जर्भेटिभ समाज हो हामीहरूको, अनि कन्जर्भेटिभ समाजले गर्दाखेरि सानोतिनो कुरा छोरी मान्छेको आँच आयो के इज्जतमा आँच आयो भने कस्तो ठुलो बदनामी हुन्छ गाउँघरमा भन्ने कस्तो थाहा नभएको।
त्यो
थाहा भइगयो भने अमेरिका छोरी गयो भन्दैमा अमेरिकन पाराले सोच्दैन गाउँको मान्छेले।
यस्तो भयो,
छोरी पो अमेरिका गएको त, बाबुआमा त नेपालमै छ त।
यस्तो भयो लक्ष्मण भाइ, कस्तो भयो भन्दाखेरि चाहिँ त्यो मुला त्यो पहिला हुँदै नभएको भिखारी थियो होला यसको बाबुआमाहरू होइन, त्यो बिचराले बिहा गर्यो, लग्यो, पढायो।
त्यही त, 11-12 पनि पढाउन नसक्ने बाबुआमा रहेछ त, कस्तो ठुलो कुरा गर्छ अहिले यार। 11-12 बुढाले पढाइदिएको रहेछ यार।
भिखारी थियो, अनि लगेर पढायो लेखायो, अलिकति छोरीलाई ठुलो बनायो, राम्री पनि पहिला मैले त्यो घिनलाग्दै होला, अहिले युएस गएर त राम्री भएको होला नि यो, पहिला नेपालमा हुने होला नि कुन सा राम्री थियो रे जाँठी होइन, युएसमा गएर अलिअलि मेकअप गरेर दुनियाँ जीवन गरेर राम्री भएको होला त्यो भालु। अनि त्यसपछि अब त्यहाँ गयो, अनि त्यो बाबुआमालाई कस्तो के घमण्ड भयो भने चाहिँ युएस भनेको चाहिँ स्वर्ग हो, अमेरिका भनेको त पुरा ऊ हो भन्ने सोच उनीहरूको मानसिकता भयो कि होइन। लाइफ भनेको तिमी त्यो इन्डियाको बिहारमा गएर एउटा झुप्रीमा बसेर तिमी खुसी हुन्छौ भने त्यो चाहिँ लाइफ हो कि, त्यो युएस केही पनि होइन, केही पनि होइन, त्यो एक दुई दिनको लागि मात्र हो, भोलि पछि आउनै पर्छ नेपाल, थाहा छ? यसको बाबुआमा।